Likenepal.com, leading the Nepalese entertainment.
त्यत्रो ठुलो सपना छैन अनि सानो सपना देख्ने मान्छेहरूलाई दुःख हुँदैन।
हजुर।
50औं पटक मेरो श्रीमतीलाई सुनाए होला, बिचरा दिक्क नि मान्यो होला। यो चाहिँ कस्तो भने मेरो यो पानीको फोका चाहिँ वास्तवमा रियल स्टोरीमा बनेको हो। म जस्तो अन्जु र मनोज चाहिँ म दुइटालाई माया गर्छु होइन। पहिला त शब्द नै हो मूल स्रोत।
उहुँ, पक्कै पनि।
अब शब्द खराब छ भने जतिसुकै मिठो सङ्गीत दिए पनि त्यो कालोजयी हुन सक्दैन। श्रीमती गएर 10 बजे राति रेस्टुरेन्टमा आयो भने कुनै पनि विद्वान महाविद्वान श्रीमानले पनि सहन्न। कहिले कहिले राति उठेर हिँडेको पनि छु है। अनि श्रीमतीले खुस्क्यो कि क्या हो तपाईँको यो चाहिँ मिडिया कति छन् कति, रेडियो कति छन् कति, कहाँ बजाउने कति बजाउने, दिनमा 5वटा गीत निस्किन्छ हेर्नुहोस् सरदर। हिजो त्यही रेडियो नेपालमा हामीले बुझेअनुसार बाजा टन्न बजाएर अनि चिउरा र आलु खाने अनि खुसी भएर फर्किने हो। दोस्रो कुरो लक्ष्मण श्रेष्ठले गाउँदा गाउँदै म पनि गायक बन्छु भनेर एउटा त मै गाउँछु भनेर गाएको। उसले बडा विनम्रतापूर्वक मलाई स्टुडियोबाट बाहिर निकालेर कालो चिया खुवाएर एउटा गीत गाएर सबै इज्जत किन गुमाउनुला बुढा तपाईँले भनेर भन्नुभयो क्या।
Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि रमाइलो बसाइमा रमाइलो कुराकानी गर्नको लागि मैले नेपाली साङ्गीतिक क्षेत्रका एकजना विशिष्ट व्यक्तित्वलाई यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ निरन्तर 2056 सालदेखि नेपाली गीत सङ्गीतमा क्रियाशील रहँदै आउनुभएको छ। उहाँले लेख्नुभएका गीतहरू अधिकांश गीतहरू हिट भएका छन्, धेरै दर्शकले रुचाइदिनु भएको छ। आजको बसाइमा हुनुहुन्छ गीतकार डाक्टर राजुबाबु श्रेष्ठ। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ यहाँलाई लाइक नेपालमा।
धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? निकै हँसिलो है हाम्रो राजु सर।
म अब बहिनी अगाडि भएपछि हाँसिलो हुनै पर्यो।
होइन, आफ्नो पेसा एकातिर त्यस्तो किसिमको पेसा होइन, अब निरन्तर नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, तर पनि अर्को पाटो गीतकार डाक्टर राजुबाबु श्रेष्ठको अझ अर्को पहिचान छ भने सबैलाई हँसाउने हँसिलो।
के हुन्छ भने अब खासै त्यत्रो ठुलो इच्छा छैन होइन, त्यत्रो ठुलो सपना छैन अनि सानो सपना देख्ने मान्छेहरूलाई दुःख हुँदैन अनि खुसी हुन्छ होइन।
हजुर हजुर हजुर।
अब खुसी भएपछि हाँसो त
अब योभन्दा ठुलो सपना के छ होला र?
होइन।
सबै सपनाहरू त
पहिल्यैदेखि मेरो खास ठुलो सपना थिएन। म आफ्नो सानो संसारमा बहुत रमाउँछु म, किनभने हाम्रै समकक्षीहरू पनि ठुलो सपना देखेर दुखी भएको मैले धेरै देखेको छु होइन। गीत सङ्गीतकै क्षेत्रमा पनि, जागिरको क्षेत्रमा पनि, व्यापारको क्षेत्रमा पनि अलि साह्रै ठुलो सपना देख्ने मान्छेहरू बढी दुखी भएको देख्छु क्या म। त्यस कारण अघि मैले अफ the रेकर्डमा हामीले भन्यौँ नि होइन, अफ एयर भन्छ कि के भन्छ होइन, वास्तवमा के ठुलो सपना नभएपछि तपाईँको खुसी खुसी मात्रै हो।
हजुर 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 हजुर। कुनै त्यो किसिमको स्ट्रेस पनि भएन होइन, त्यति ठुलो सपनाको लागि दौडिनु पनि परेन, सानो सपना, सुखी परिवार, शान्त।
भएन एकदम।
त्यही कारणले गर्दाखेरि नै आज यो फेजमा हुनुहुन्छ, यति धेरै सफलता छ तपाईँसँग।
बहिनीहरू जस्तो कलाकारहरूको माया छ, श्रोताको माया छ।
हजुर, पक्कै पनि निकै दर्शक श्रोताहरूले तपाईँलाई माया गरिदिनु भएको छ, तपाईँका गीत सङ्गीतहरू माया गर्दै आउनु भएको छ। आफैमा एउटा तपाईँको जागिर एकातिर छ, डा अगाडि लेखाइसक्नु भएको छ होइन। अब गीत सङ्गीतकै कुराकानी गरौँ, स्पेसल्ली आज गीत सङ्गीत कलाकारिता क्षेत्रमा रहेर होइन, कहिलेदेखि तपाईँको लेखन यात्रा चाहिँ सुरु भयो?
मेरो लेखन यात्रा चाहिँ करिब करिब 38-39 सालदेखि नै सुरु भएको हो। म 9-10 कक्षा पढ्थेँ, गोर्खामा हो मेरो घर।
हजुर।
र त्यतिखेर हामी शुक्रबारे कार्यक्रमहरूमा कविता भन्ने चलन हुन्थ्यो कि स्कुलमा सधैँ शुक्रबार चाहिँ 1 बजेपछि हाफ टाइम भन्थ्यौँ।
ए हजुर हजुर।
त्यसपछि एउटा कार्यक्रम हुन्थ्यो, साहित्यिक कार्यक्रम, कोहीले गजल, कोहीले गीत, कोहीले कविता सुनाउने गर्थ्यौँ।
हजुर।
अब त्यहीँबाट सुरु भएको हो खास चाहिँ लेखनको कुरो। र कलेज आएपछि त्यो अलिक बढ्दै बढ्दै गयो र कलेजको समयमा पनि केही लेखियो कविताहरू, कविताहरूबाटै सुरु गरेँ मैले।
हजुर।
र त्यो उमेरमा गीत पनि केही लेखेर डायरीमा, डायरी भन्दा नि कपी, नोटबुक।
सुरुवाती कविताबाट भयो तपाईँको?
हजुर, म सुरुमा कविताबाट मैले सुरु गरेँ, त्यसपछि कथा लेखेँ अनि गीतहरू चाहिँ 43-44 सालमा मैले गीत केही लेखेर राखेको थिएँ।
गीतकार चाहिँ कसरी बनायो यहाँले?
अब गीतकार चाहिँ कस्तो भने कविता र कथाको चाहिँ मेरो किताब निस्किसकेको थियो, तर अब गीत चाहिँ मैले अब अलिकति मनलाई छोएको बेलामा गीत लेखेर डायरीहरूमा बुकहरूमा राखी छोडेको हुन्थेँ।
हजुर।
अब त्यतिखेर रेडियो नेपाल एक्लै थियो होइन, हाम्रो एकमात्र रेडियो नेपाल भएपछि हाम्रो रेडियो सुन्नु नै बाध्यता हुन्थ्यो अथवा रहर पनि हुन्थ्यो।
एक मात्रै हुन्थ्यो। हजुर।
हामी चाहिँ शनिबार पनि रेडियो बोकेर हिँड्थ्यौँ, कहीँ जाँदाखेरि पनि रेडियो चाहिँ सँगै बोक्थ्यौँ, सानो रेडियो।
आहा। त्यो सानो रेडियो होइन?
अब अहिलेको जस्तो चाइनिज रेडियोहरू पाइन्थेन, नेसनल पानासोनिक रेडियो किन्नलाई बहुत हत्ते हालेर पुरै घर परिवारको सहमति लिएर बुवालाई पुरै चाहिँ मनाएर बल्ल बल्ल एउटा रेडियो नेसनल पानासोनिक रेडियो लिएको थियो।
आहा।
अनि त्यो यत्रो यत्रो थियो। अनि हामी शनिबार चाहिँ साथै गीत सङ्गीतको प्रोग्रामहरू आउँथ्यो। त्यतिखेरदेखि दिलमा चाहिँ गीत सङ्गीत बसिएको थियो जस्तो लाग्छ होइन।
त्यो बेलादेखि। आहा।
र त्यो गीतहरू लेखेर राखेपछि अब हाम्रो रेकर्ड गर्ने पहुँच त पुगेन, रेडियो नेपालसम्म हाम्रो हैसियतै पुगेन, पहुँचै पुगेन। अनि त्यसपछि कता कता मनभित्र कुण्ठा बाँचिरहेको रहेछ त्यो गीतको होइन।
आहा।
र जब काठमाडौँ आइयो, काठमाडौँमै आइसकेपछि पहुँच कसरी पुग्ने भयो र होइन।
हजुर हजुर हजुर।
काठमाडौँमा त हामी एकैचोटि सक्षम बनेर आएको त होइन, बन्न आएको।
पक्कै पनि बन्न आएका।
र गाउँबाट काठमाडौँ आएको केटाको पहुँच फेरि पुगेन। त्यसपछि बिस्तारै जाँदा त 56 सालमा आएर मात्रै पहिलो गीत रेकर्ड भयो मेरो एम बरालले गाउनुभएको थियो, फुलो सम्झी चुम्न खोजेँ मैले छुँदा काँडा भइदियो भन्ने।
कुन थियो?
त्यो गीत चाहिँ रेकर्ड भएपछि अनि बल्ल मलाई लाग्यो कि गीत त लेखेर राख्ने चिज होइन रहेछ, गीत त सुनाउने चिज रहेछ, रेकर्ड गर्ने चिज रहेछ। त्यो गीत पनि मैले रेकर्ड गरेँ होइन। हाम्रो सुनिल मास्केजीले उहाँले कताबाट लानुभयो, कसरी गर्नुभयो उहीँ जानुहोस्। मलाई त एकैचोटि गीत सुनाउनु भयो। म चितवनमा थिएँ, अनि म चितवनमा पोस्टिङ थियो मेरो। अनि त्यहाँ मैले 50औँ पटक मेरो श्रीमतीलाई सुनाएँ होला, बिचरा दिक्क नि मान्यो होला। एउटा त गीत छ होइन, अब एउटा त गीत छ सुनाउनु पऱ्यो नि आफूलाई त।
कति सुनाएको होला। पक्कै पनि।
अब त्यो संसारको सबभन्दा धेरै गीत मैले लेखेको छु जस्तो फिल हुने एउटा मात्रै गीत छ होइन।
त्यो बेलामा।
अनि त्यो गीत मैले सयौँलाई सुनाएँ, कोहीले त वाक्क नि, अहिले चाहिँ मलाई फिल गर्छु कतिले यसले खालि केही गीत सुनाउँछ भनेर दिक्क नि मान्यो होला कि, कतिलाई त दोहोऱ्याएर तेह्राएर सुनायो होला कण्ठै।
आहा। कण्ठै भयो थियो होला सायद।
अनि त्यो भएपछि अनि अहिले पनि म याद गर्छु क्या ती दिनहरू। सिनर्जी एफएमले पहिलोचोटि बजायो त्यो गीत, चितवनमा भर्खर सिनर्जी एफएम खुलेको थियो। मलाई पहिलोचोटि इन्टरभ्यू पनि लिएको थिएँ। अनि मैले भने कि एउटा गीतमा के इन्टरभ्यू दिनु नदिउँ भने, अब इन्टरभ्यू दिँदा त 4-5 वटा गीत बजाउनु पऱ्यो नि त, एउटा त गीत छ आफूसँग होइन।
हजुर हजुर।
त्यो एक किसिमको अप्ठ्यारो पनि हुने, एक किसिमको एक्साइटमेन्ट पनि हुने क्या
अब तपाईँ इन्टरभ्यू दिन जानुभयो होइन, अब एउटा गीत तपाईँको रेडियोमा बज्दाखेरि आफूले लेखेको शब्द होइन सङ्गीत भरेर एम बरालज्यूले गाउँदाखेरि त्यो तपाईँ सुन्दाखेरि कस्तो महसुस गर्नुभएको थियो त्यतिखेर?
होइन। त्यो जति सुन्यो त्यति राम्रो लाग्ने होइन। जस्तो त्योभन्दा राम्रो गीत त कति थिए नि, त्यसमा अपनत्व क्या, आफ्नो आफ्नो छोराछोरीलाई धेरै माया गरे जस्तै होइन।
पक्कै पनि। आहा।
त्यो गीत धेरै पटक धेरै पटक सुने, मिडियाहरूमा पनि थोरै मात्रै आए, नेसनल मिडियामा धेरै आएन, चितवनको मिडियामा चाहिँ आयो होइन। सिनर्जीले धेरै पटक बजायो, एक दुई पटक अनुरोध आएको पनि सुने चितवनमै, तर काठमाडौँको मिडियाहरूमा त्यति बजेन। पछि मैले त्यसलाई चाहिँ मेरो पहिलो एल्बममा आएर इन्क्लुड गरेँ त्यसलाई पनि।
2056 सालमा चाहिँ तपाईँको शब्दमा गीत रेकर्ड भयो जुन बजारमा आयो होइन, त्यसपछि लगत्तै तपाईँको गीती यात्रा त्यसरी अगाडि बढ्यो भनौँ होइन।
हजुर,
पछिल्ला समयमा पानीको फोका जस्तै भयो होइन, त्यसै गरी चुर्टा खाँदा खाँदै निकै चर्चा कमाउन सफल भयो। हामी चाहिँ त्यो एउटा अवार्डेड पनि गीत हो पानीको फोका जस्तै, त्यतिखेरको त्यो सहकार्य कसरी मिल्यो, तपाईँको त्यो शब्द कसरी सिर्जना गर्नुभयो?
यो चाहिँ कस्तो भने मेरो यो पानीको फोका चाहिँ वास्तवमा रियल स्टोरीमा बनेको हो। म जस्तो अन्जु र मनोज चाहिँ म दुइटालाई माया गर्छु होइन। मलाई कहिले कहिले कस्तो लाग्थ्यो भने जस्तो उदय र मनिला, उदय साथी हो, उदय र मनिलाको बिचको जोडी मलाई एकदम मनपर्छ होइन। एउटा सङ्गीत घरानामा जुन एउटा जोडी बन्छ नि, एकदमै राम्रो लाग्छ क्या मलाई। कमसेकम सेयरिङ हुन्छ होला। मनोज र अन्जुलाई नै एकदम माया लाग्थ्यो, यिनीहरू पनि कस्तो राम्रो जोडी जस्तो लाग्थ्यो, कहिले नटुटोस् कहिले नछुटोस् जस्तो पनि लाग्थ्यो। अनि यिनीहरू छुटिनुभन्दा केही हप्ता अगाडि मैले साँगामा थिएँ म, त्यहीँ बोलाएर मैले लन्चको लागि दुइटालाई बोलाएँ पनि, 3-4 घन्टा सँगै बस्यौँ पनि
छुट्टिनु भन्ने थाहा भइसकेको थियो, अब छुट्टिँदैछन्।
लगभग मलाई थाहा थियो। अनि तर कस्तो भने यो भेटिनु र छुटिनु भन्ने कुरा आफ्नो हातमा नहुँदो रहेछ। अनि मैले त्यो साप्ताहिकमा पहिलोचोटि उनीहरूको ब्रेकअपको न्युज आयो कान्तिपुर साप्ताहिकमा, म अफिसमै थिएँ, एकदम नमजा लाग्यो होइन। किनभने आफूले माया गर्ने दुइटै भाइ बहिनीलाई माया गर्ने मान्छे उनीहरूको एउटै घरानाको एउटै क्षेत्रको होइन। अनि मलाई कस्तो पेन फिल भयो क्या होइन, मलाई चाहिँ पीडा भयो क्या, वास्तव नभए नि हुन्थ्यो।
हजुर।
त्यो कवि मन भनौँ न, त्यो गीतकार मनलाई पीडा भयो हो हो।
सँगै उनीहरू जोडिदिएको भए होइन,
किनभने उनीहरूले पहिला मेरो मनोजले चोट खाँदा खाँदा गाइसकेको थियो, अन्जुले पनि मन मिल्ने साथी गाइसकेको थियो, अन्जुले 4-5 वटा गाइसकेको थियो मेरो होइन। अनि एक किसिमको आत्मीयता थियो दुइटैसँग। अनि मैले ठ्याक्क म स्तब्ध भएँ र मलाई लाग्छ त्यहाँ हार्डली 10 मिनट 15 मिनटमा मैले पानीको फोका जस्तो लेखेँ, उसकै स्टोरी
उहाँहरूकै कथामा आधारित भनौँ, जीवनमा आधारित।
हो। दुइटैले छोड्न चाहथेन तर छुट्यो, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया भनेर।
साँच्चै कि नचाहेरै छुटेको हो?
एकदम हो, किनभने अब अहिले के केमिस्ट्री छ म जान्दिनँ, तर दुइटैले दुइटैलाई एकदम माया गर्छ होइन। परिस्थिति धेरै आउँछ र मैले त्यस गीतमा किनभने किन त्यो गीत चल्यो होला जस्तो लाग्छ भने एउटा कुरो रियल स्टोरी भयो, अरू कुरो मैले त्यहाँ तिनवटा पक्ष प्रेममा केटा र केटीको मात्रै गल्ती देखाएको छ, गल्ती स्वीकारेको छ कि कन्फेस गरेको छ नि त होइन।
छ।
सबैले गीतमा अरूलाई दोष लाउने हुन्छ, तिमीले छोडेर गयो, तिमीले ढाँट्यौ, तिमीले पापी हो, तिमी यस्तो हो उस्तो हो, तिमीले मलाई छल्यौ भन्दै भनिरहेको हुन्छ नि होइन।
हजुर।
त्यसमा चाहिँ म पनि गल्ती छ, तिम्रो नि गल्ती, त्यति होइन, अलिकति नजर लाग्यो पापी दुनियाँको, वास्तवमा तिनीहरूको जोडीलाई आँखा पनि लागेको जस्तो लाग्छ है मलाई।
अलिकति पनि तिम्रो गल्ती।
त्यो चिज तिनवटा, एउटा केटी पक्ष, एउटा केटा पक्ष र अलिकति दुनियाँको पनि नजर।
यथार्थमा रहेर तपाईँले उहाँहरूको जीवनमा आधारित जुन सबैलाई फिल भयो होइन, गीत हिट हुनुमा, गीत चल्नुमा के छ, ती शब्दहरू आफूमा पाइसकेपछि चल्ने हुन् कि कस्तो गीतहरू चल्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो हो, गीतका शब्द मात्रै सबै चिज होइनन् है। म शब्दकार भएको कारणले गीतकार भएको त्यो भन्यो भने रङ हुन्छ। गीतमा चारवटै चिजको मिश्रण हुन जरुरी नै छ। पहिला त शब्द नै हो मूल स्रोत।
पक्कै पनि।
अब शब्द खराब छ भने जतिसुकै मिठो सङ्गीत दिए पनि त्यो कालजयी हुन सक्दैन, र शब्द असाध्यै राम्रो छ र सङ्गीत फितलो भयो भने त्यो पनि चल्दैन, र शब्द र सङ्गीत बेजोड भइसकेपछि र स्वरले त्यसमा बुट्टा भर्नै पर्छ, एरेन्जले त्यसलाई सिँगार्नै पर्छ। यो चार चिज चाहिँ हामीले एरेन्जलाई धेरै हेला गरेका थियौँ पहिला होइन।
पछिल्लो समयमा प्रविधि आधारित रूपले।
पछिल्लो समय त एरेन्जरहरू पनि धेरै धेरै पावरफुल बनेर आयो नि।
पक्कै पनि हो।
गीत चलाउनलाई एरेन्जरको सहारामा पनि जानुपर्ने अवस्था आयो।
हो हो हो।
हिजो छोपिएको पाटो थियो त्यो होइन, हिजो गायक मात्रै अगाडि स्टेजमा आउँथ्यो होइन, तर अब अहिले सबै कुरो खुलेको छ र एरेन्जरको जुन रोल छ त्यो रोल पनि अहिले सिनमा आयो।
हो।
त्यस कारण मलाई चाहिँ यो चारवटा त्रिवेणी भन्छ, म चाहिँ चारवटै चाहिन्छ भन्छु कि त्यो एरेन्जले जुन एउटा रिच बनाउँछ गीतलाई, जुन एउटा धनी बनाउँछ नि, त्यो चिज चाहिँ जरुरी छ जस्तो।
चारवटा मिश्रण भयो भने एउटा उत्कृष्ट गीत तयार हुन्छ भनौँ होइन। यति टचिङ शब्दहरू पनि लेख्नु भएको छ तपाईँले, त्यसै गरी रोमान्टिक शब्दहरू अहिलेको जेनेरेसनले मन पराउने खालका शब्दहरू पनि लेख्नु भएको छ होइन। कविता लेखनबाट सुरु गरेर कथा गीतबाट तपाईँ अगाडि बढिरहनु भएको छ। यति राम्रा शब्दहरू कसरी सिर्जना गर्नुहुन्छ?
अब यो शब्द चाहिँ सिर्जना गर्ने भन्दा नि सिर्जना हुने चिज रहेछ।
कस्तो कस्तो बेला तपाईँलाई सिर्जना हुन्छ?
अब कस्तो भने अब यो म चाहिँ कहिले कहिले गाडीमा हिँडिरहँदा नि गीत आउँछ होइन, कहिले कहिले कसैको यसो दुःख देख्छु, दुःखमा नि आउँछ, कसैले कहिले कसैको पीडा देख्छु त्यहाँ नि आउँछ, कहिले आफ्नै पीडा हुन्छ होइन।
हजुर। आहा। आफ्नो जीवनमा आधारित गीत छन् त्यस्ता?
धेरै छन् नि, किन नहुने।
आफ्नै जीवनमा घटेका घटनासँग सम्बन्धित गीत बनाएको गीत चाहिँ कुन छ तपाईँको?
जस्तो तिम्रो मुस्कानभन्दा मिठो भने मेरो उदय र मनिराले गाएको। वास्तवमा हामी केटाहरू अलिकति घरको ध्यान कम दिन्छौँ क्या, हामी बाहिर, हामी अलिकति मतलब म पुरुष हुँ होइन, मैले चाहिँ बाहिर जतिखेर पनि जान पाउनुपर्छ भन्ने टाइपको सोच छ नेपाली समाजमा अहिले पनि। श्रीमती गएर 10 बजे राति रेस्टुरेन्टमा आयो भने कुनै पनि विद्वान महाविद्वान श्रीमानले पनि सहन्न। हेर्नुहोस् है, हामी जतिसुकै विद्वताको कुरा गरौँ होइन, अनि हामी चाहिँ 12-1 बजे पनि आउँछौँ है त।
हजुर।
र हामी साथीभाइ बस्दा फेरि कतिपय अवस्था लेट हुन्छ कि, तर घरमा हाम्रा श्रीमतीले त श्रीमानसँग अलिकति सँगै बसेर खाउँ भन्ने कत्रो एउटा ऊ आशा हुन्छ होइन।
आशा।
अनि कहिले कहिले हामी भन्ने गर्थ्यौँ कि एक दिन अब त्यस्तै साथीभाइ हाम्रो ब्याचमेट्सको ग्यादरिङमा हामी सबै श्रीमतीसँग नडराउने भन्दा भन्दै लेट भयो क्या, सबै श्रीमतीसँग नडराउने बन्न खोज्दा खोज्दै 9, 10, 11 भन्न गयो होइन।
आहा।
अनि म घर गएँ, घर गएपछि म चाहिँ बढी दुखी हुन्न क्या कहिले, अरूलाई दुखी हुन पनि दिन खोज्दिनँ होइन, छोराछोरी सबैसँग हल्का रूपले जानुपर्छ भन्छु।
आहा।
अनि मैले चाहिँ गएपछि अब रिसाउने त भयो नि त होइन, 8 बजे आउँछु भने, 9 बजे आउँछु भने, 10 बजे आउँछु भने, 11 बजे गएपछि कसैको पनि श्रीमती नरिसाउने कुरा आएन। अनि मैले चाहिँ अब अलिकति ठुस्स परेको देखेपछि अनि हेर अब श्रीमतीको मुस्कानभन्दा ठुलो खुसी कहाँ हुन्छ श्रीमानको लागि, जे भयो भयो यसो मुस्काएर यसो खानासाना दिन पायो हुन्थ्यो हजुर भने। अनि मेरो बुढीले श्रीमानको साथभन्दा खुसीको नि के हुन्छ त नि, हामीलाई नि श्रीमानको साथ हुनु पऱ्यो नि भने। अनि त्यसो नभन न यार, अब हेर हामीले त सबै कुरो छाडिदिउँ श्रीमतीको लागि, दाइ भाइ दिदी नातेदार सब श्रीमतीको लागि भने। अनि हामीले नि त माइती छोडेर आयौँ नि, ए देउता जस्तो गरेर राख्नु पऱ्यो नि त हामीले नि भने। मलाई त त्यहाँ त हाम्रो संवाद गीत जस्तो लाग्यो होइन। अनि मैले त्यत्तिकै पख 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 हेरेर अब हिटै गीत बन्ने भयो भनेर त्यही भान्साको डाइनिङमा 4वटा लाइन लेखेँ, तिम्रो मुस्कानभन्दा मिठो अर्को खुसी कहाँ छ र, तिम्रो साथभन्दा न्यानो अर्को माया कहाँ छ र भनेर त्यो लेखेँ होइन।
निकै राम्रो गीत बनेको छ होइन?
अनि त्यसपछि मैले सबै छोडिदिएँ, मैले त्यो केटीको पार्टमा चाहिँ होइन, के अरे त्यसमा चाहिँ के भने मैले सबै छोडिआएँ तिमी पूजा तिमी देउता भन्ने होइन, मैले आफन्त मैले आफ्नो त्यागिदिएँ मेरो भन्नु तिमी एउटा भनेर केटाले भन्छ, मैले सबै छोडिआएँ तिमी पूजा तिमी देउता भन्छ कि। अनि त्यो 4वटा मात्रै लेखेँ। त्यसको भोलिपल्ट म सुरेश अधिकारी कहाँ गएँ, बेलुकीपल्ट ल गीत बनाएर लिएर गएँ, अफिसमा गएर पनि हेरेँ। त्यसपछि त्यो गीतले राम्रो उदय मनिलाले अवार्डै पायो। अनि कस्तो भने कहिले कहिले ठासठुसमा नि गीत आउँछ, कहिले कहिले दुःखमा नि गीत आउँछ, कहिले सुखमा नि, यो कहिले आउने कतिखेर आउने भन्ने
पक्कै पनि। सिर्जना भन्ने कुरा जहाँ जतिखेर पनि सृजित हुन सक्छ होइन, यसको कुनै दायरा हुँदैन भनौँ होइन।
सक्छ हुँदैन।
राति सुतिरहेको बेला पनि त्यस्तो शब्दहरू फुर्छन्।
कहिले कहिले राति उठेर हिँडेको पनि छु है। अनि श्रीमतीले खुस्क्यो कि क्या हो तपाईँको यो चाहिँ गयो। कहिले कहिले राति माथि छतमा गएर बसिरहेको हुन्छु, अनि श्रीमती तर्सिनु भयो नि त होइन, अब सँगै सुत्या श्रीमान छैन, कहाँ गयो होला राति 1 बजे। अब त्यस्ता कुराहरू हुन्छन्, किनभने मनमा केही चिज आइसकेपछि तत्काल टिपिएन भने सर्जकले पछि फेरि आउँदैन। जुन चिज जब मनमा क्लिक गरेको बेलामा लेखिएन भने त्यो फेरि चाहिँ लेख्न चान्स छैन।
अब तपाईँ गीत सङ्गीतमा रहेर आज यति राम्रो नाम तपाईँसँग हरेक दर्शकहरूले चिनिरहनु भएको छ होइन, तपाईँ एसपी पनि हुनुहुन्छ आफैमा होइन, त्यसै गरी डाक्टर पनि हुनुहुन्छ, डाक्टर अगाडि लेखाइसक्नु भएको छ, कुनले तपाईँलाई बढी चिनायो?
चिनाउनु त मलाई गीतले नै चिनाए जस्तो लाग्छ होइन। अब कस्तो भने अब जागिर भनेर त हाम्रो चिनाउने चिजै होइन, काम गर्ने चिज हो होइन।
काम गर्ने चिज हो, हो।
हामी चिनाउन खोज्नु पनि हुँदैन। जागिर भनेको एउटा समयमा आफूले कति सक्छ सेवा गर्ने हो होइन। मैले जति जनताको सेवा गर्छु मलाई त्यति सम्झिने हो। मैले बदमासी गर्छु भने गाली गर्ने हो जनताले, मैले माया गरेको छु, मैले सेवा गरेको छु सम्झिने। अब त्यो सम्झिने मनमै हुन्छ होइन। अब हामी जागिरमा गएर प्रचार गरेर चिनिने भनेको कम हुन्छ होइन।
पक्कै पनि। कति जति सङ्ख्यात्मक हिसाबको कुरा गर्नुपर्दा चाहिँ कति जति गीतहरू लेख्नुभयो यहाँले?
अब गीत त अब धेरै नै लेखियो, 300-400 नै लेखियो होला है, तर रेकर्ड भएको चाहिँ मेरो 150 प्लस रेकर्ड भइसकेका छन्।
कथाहरू पनि तपाईँले कथा सङ्ग्रह पनि निकाल्नु भएको छ।
कथा मेरो 3टा कथा सङ्ग्रह छ, 2टा कविता सङ्ग्रह छ, एउटा गीत सङ्ग्रह छ र एउटा चाहिँ रिसर्च बुक छ। मेरो 7वटा जति किताब प्रकाशन भएको छ।
पछिल्लो समयमा यो साङ्गीतिक क्षेत्रको स्तर चाहिँ यहाँ कस्तो देख्नुहुन्छ?
म त राम्रो लाग्छ। हेर्नुहोस्, यो कति साङ्गीतिक क्षेत्रको बारेमा विभिन्न कमेन्टहरू आएर देख्छु, यस्तो मास आयो, भिड आयो, जस्तो पनि आयो भन्छु। म चाहिँ त्यो देख्दिनँ। अहिले हेर्नुहोस्, पढेर आउने कलाकारहरूको गायिकाको जमात ठुलो छ। हिजोको दिन छैन कि तपाईँ एउटा गीत गाएर रेडियो नेपालले बजाबजी गरेपछि तपाईँ हिट सुपर हिट हुने। अब तपाईँको राम्रै गीत बिकाउनलाई पनि तपाईँलाई गाह्रो छ। तपाईँ स्वयं गायिका हुनुहुन्छ होइन, तपाईँको त्यस्ता राम्रा राम्रा गीत छ, मैले सुनेको छु। तर के भयो भने अबको दुनियाँमा यो सारा दुनियाँसँग कम्पिट गर्नुपर्ने भयो। मिडिया कति छन् कति, रेडियो कति छन् भने कहाँ बजाउने, कति बजाउने, दिनमा 5वटा गीत निस्किन्छ हेर्नुहोस् सरदर होइन।
हो, हो।
भनेपछि रेडियोले कुन गीत बजाउने, कस्तो छान्ने भन्ने कुरो नै समस्यामा छ। त्यस्तो भिडबाट तपाईँ अनिता भनेर चिनिनु भयो भने त तपाईँले आफूलाई राम्रो ठान्नु परेन।
पक्कै पनि जहाँ जति प्रतिस्पर्धा हुन्छ त्यही प्रतिस्पर्धालाई उछिनेर अगाडि बढ्नु नै मजा आउँछ ट्याकल गर्नको लागि।
एकदम एकदम। यो त म त जति भिड आउनुपर्छ हाम्रो सङ्गीत उद्योगमा भन्छु, सारा लगानी भित्रिनुपर्छ सन्देश। अहिले हेर्नुहोस्, हाम्रो वाद्यवादनमा बस्ने भाइहरू कति खुसी छन्, तबला बजाएर महिनाको 3 लाख कमाइरहेछ, बाँसुरी बजाएर महिनाको 1 लाख कमाइरहेछ, भायोलिन बजाएर महिनाको 2 लाख कमाइरहेछ।
पक्कै पनि।
खुसी हेर्नुहोस् न, हिजो त्यही रेडियो नेपालमा हामीले बुझेअनुसार बाजा टन्न बजाएर अनि चिउरा र आलु खाने अनि खुसी भएर फर्किने हो। हेर्नुहोस् त्यो दिन पनि हामीले देख्यौँ। भनेपछि अहिले हाम्रो वाद्यवादकहरूको, एरेन्जरहरूको लाइफस्टाइल हेर्नुहोस्, इभन कम्पोजरहरूको भन्नुहोस्।
के छ गीतकार भएर चाहिँ सर्भाइभ हुन सहज छ?
अब यस्तो छ कि
यदि तपाईँसँग जागिर नभइदिएको भए
सम्भव छैन।
सम्भव छैन।
अहिले अब केही लेखक साथीहरूले भन्छन् भने बरु पुस्तकबाट राम्रो छ है, पुस्तक लेखेर बाँच्न सक्ने अवस्था चाहिँ बनेको छ, तर पुस्तक पनि राम्रो हुनु पर्यो, बेस्ट सेलरमा जानु हुनु पर्यो होइन।
हजुर।
तर राम्रो लेखकहरू लेखेर बाँच्न सक्ने अवस्था चाहिँ छ। र अहिले एकाध गीतकार दाईहरू, एकाध गीतकार, दुई चारवटा गीतकारहरूले दाल भात खान सक्ने अवस्थाको छ। तर गीतै लेखेर मैले गाडी चढाइ हिँडेँ भन्ने त्यो भ्रम हो है, ठुलो भ्रम हो त्यो। तर यति भन्दा भन्दै पनि अहिले लेखेर एउटा व्यावसायिकता आएको छ। हिजो हामीले त्यसै गीत बाँडे त हो नि, यसमा अप्ठ्यारो मान्नुपर्ने कुरो पनि छैन, बोल्न धकाउनु पर्ने कुरो पनि छैन।
पक्कै पनि हो।
हिजो सबै सित्तिका गीत बाँड्दै हिँड्यो, आजभोलि गीतको पैसा आउनु थाल्यो त हो नि त होइन, रोयल्टिज आउन थालेको छ,
हो। अहिले पहिलाभन्दा केही सहज छ।
सहज छ, राम्रो छ, दाल भात चलाउन सक्ने अवस्थामा पुगेको छ होइन गीतकारहरू, केही गीतकारहरू।
अब गीतकार हुनुहुन्छ तपाईँ होइन, आफूले कतिपय शब्दहरू आफूलाई मन परेर सङ्गीत गर्ने कोसिस गर्नुभयो कहिले?
मैले दुई पाँचवटा सङ्गीत, म सङ्गीतको विद्यार्थी होइन, मलाई सङ्गीतको केही पनि आउँदैन, तर लय भन्छ नि हाम्रो गाउँघरमा लोकलय जस्तै केही चाहिँ मैले भरेको पनि छु। मैले 43 सालमा पनि एउटा गीत आफैले भरेर आफैले चाहिँ कम्पोज गरेर गाउने गोर्खामा हामीले गाएको थियौँ। पृथ्वी रणिसेल पनि ल्यायौँ त्यो गीतबाट होइन।
गीत गाएर।
मैले गाइनँ, मेरो कम्पोज, मेरो लिरिक्स र मैले निर्देशन गरेको चाहिँ महेन्द्रज्योति माविमा हामीले पृथ्वी रणिसेललाई लिएर आएको थियौँ 43 सालमा। तर सङ्गीतको ज्ञान नभएको हुनाले मैले त्यो कम्पोज गर्नेतिर चाहिँ लागिनँ र कतिपय अवस्था चाहिँ मैले मुखले कम्पोज गरेँ कसैलाई दिएर गीत बनेको चाहिँ एक दुईवटा तिनवटा उदाहरणहरू छन्। त्यस ए बहुत रहर लाग्यो होइन, गाएर चाहिँ मलाई नगाउनुहोस् होइन, मलाई किनभने म गायकमा एकदमै राम्रोसँग असफल भए मान्छे होइन।
गाउने चाहिँ रहर लाग्यो कि लागेन? थोरै गाएर कुनै तपाईँले लेखेका गीतहरू जुन दर्शकहरूले निकै रुचाइदिनु भएको छ, आज कुराकानी गरिरहँदाखेरि दर्शकहरूलाई पनि निकै रमाइलो लाग्नेछ। तपाईँका गीतहरू जुन धेरै दर्शकहरूले रुचाइएको कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न।
होइन, यसमा चाहिँ मैले किनभने मैले दुईवटा उदाहरण भन्छु बहिनीलाई होइन। यो गुनगुनाउने मामलामा चाहिँ एकचोटि म असाध्यै आफूलाई राम्रो गायक ठान्ने होइन, अनि म चाहिँ गीत एकदम गाउने, अनि मलाई के लाग्ने भने नानु गोपालको गीत आउँदा म त्यही गाउने होइन, दिप दाईको गीत आउँदा त्यही गाउने। मलाई के लाग्ने भने मेरो र नानु गोपालको स्वर उस्तै उस्तै छ। अब जब श्रीमतीले हे तेरिका कि गीत सुन्न दिनुहोस् कि उता कोठामा गएर गाउनुहोस्, यो बेकारमा न तपाईँको स्वर सुन्ने न उताको मिठो स्वर सुन्ने भन्ने भए। अनि मैले यसो हेरेँ, मेरो त स्वर नलागेकै रहन्छ स्वर होइन। अनि मलाई मेरो श्रीमतीले त सबभन्दा मैले माया गर्छ होला नि त होइन, मेरो श्रीमतीलाई नै नमिठो लाग्ने स्वर रहेछ मेरो भन्ने कुरो त्यतिखेर मलाई थाहा भयो होइन, महसुस भयो।
महसुस भयो।
दोस्रो कुरो लक्ष्मण श्रेष्ठले गाउँदा गाउँदै म पनि गायक बन्छु भनेर एउटा त मै गाउँछु भनेर गाएको, उसले बडा विनम्रतापूर्वक मलाई स्टुडियोबाट बाहिर निकालेर कालो चिया खुवाएर एउटा गीत गाएर सबै इज्जत किन गुमाउनुला बुढा तपाईँले भनेर भन्नुभयो क्या। अनि मैले यसो सोचेँ, ओहो यो मेरो मुखले गाएको कानले सुनेको त गलत रहेछ, अनि म गाउनको लागि जन्मिया होइन रहेछु, हामी सबै गायकै बन्ने हो र भनेको
तपाईँ गीतकार हो, हामी सबैलाई थाहा छ, सङ्गीतकार पनि होइन, गायक पनि होइन, तर तपाईँले लेखेका शब्दहरूमा निकै मनपर्ने कहिलेकाहीँ घरमा गुनगुनाइन्छ नि, थोरै गुनगुनाइदिनुहोस् न।
होइन। तपाईँले बडा गजब कुरा गर्नु है। अब मलाई चाहिँ गुनगुनाउनु चाहिँ अप्ठ्यारो लाग्यो, तर गुनगुनाइन्छ है। यो मलाई मन मिल्ने मान्छे कतै चाहिँ यसको अलि नोट लो छ, सचिनले गरे हो है।
ओके।
मैले चाहिँ त्यो गीत चाहिँ कहिले कहिले गुनगुनाउँछु है। त्यसमा मन मिल्ने मान्छे कतै भेट्यौ कि तिमीले, तिर्खा लागि प्यास कतै मेट्यौ कि तिमीले, मैले भने तिमीलाई भुल्नै सकिन, तिमी बाहेक अरूसँग खुल्नै सकिन।
गायकभन्दा पनि फरक नपर्ने रहेछ, त्यति मिठो स्वर रहेछ।
तपाईँलाई धन्यवाद है।
मलाई स्वर मन लागेर तपाईँलाई गाउन लगाइदिएँ र दर्शकहरूले पक्कै पनि रमाइलो मान्नुभयो होला आजको हाम्रो बसाइ। आज लाइक नेपालमा आएर गीत सङ्गीतका कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई कमसेकम यो कला, साहित्य, संस्कृति होइन, जति पनि हाम्रो सङ्गीत, गीत यो पेसामा लाग्ने मान्छेहरू चाहिँ दिलका मान्छेहरू हुन्छन्। यिनीहरूलाई केही चाहिँदैन, बिचरा माया मात्रै दिएको छ होइन, यिनीहरूले केही अपेक्षै गर्दैनन्। त्यसकारण सबै श्रोता दर्शकलाई चाहिँ कमसेकम कलाकारहरूलाई, सङ्गीतकार, गीतकार यी क्षेत्रका जोगी भन्छु क्या म, यिनीहरू सब त्यागेर त्यसमा लागेका हुन्छन्।
पक्कै पनि हो,
उनीहरूलाई माया दिनुहोस्, अपार माया। मायाभन्दा ठुलो केही पनि छैन। माया दिन पैसा पनि पर्दैन फेरि, हेर्नु। त्यति दिनुभयो भने हामी जीवनभर श्रोताको दर्शकको लागि हामी लेखिरहन्छौँ, बनाइरहन्छौँ।
पक्कै पनि।
अब आजको प्रोग्राममा बहिनीले यसरी लिएर आएर लाइक नेपालले मलाई यहाँसम्म ल्याइदिनु भयो, मलाई मेरो श्रोता दर्शकसँग जोडिन दिनुभयो, यसको लागि धन्यवाद।
Thank you so much तपाईँलाई।
Welcome please.
उहाँका जीवनसँग जोडिएका रमाइलो कुराकानी हेर्दा हेर्दै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.